त्रिलोकी चौधरीज्यू, त्यसै गरी यो क्षेत्रका एउटा जुझारु प्रखर व्यक्तित्व पूर्व मन्त्री कमरेड पुरुषोत्तम पौडेल जो नेकपा एमालेको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी मञ्चमा उपस्थित हुनुभएका अन्य जस्तो मैले यहाँ देखिरहेको छु, ढुन्डीराज कमरेड हुनुहुन्छ, एकबहादुर दाई हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, रविराजजी हुनुहुन्छ र नामै झन्डै लिन बिर्सिएको मेरो समकालीन दौतरी मेरा मित्र प्रमुख अतिथि कमरेड अनिल, त्यसै गरी उद्घोषकको नाम लिइसके र मैले अब धेरै लामो बोल्नु छैन। कविता त एउटा बहाना हो, 2 मिनटमा यहाँहरूलाई केही आफ्ना विचार र भावनाहरू प्रकट गर्न चाहन्छु। यो मेरो जन्मभूमि पनि हो। म यहाँहरू समक्ष के अपिल गर्न चाहन्छु भने यस पटक यो देशमा लाल झण्डाको आँधी आएको छ र यो पटक सूर्य ध्वजावाहक उम्मेद्वार जसलाई हँसिया हथौडाको पनि समर्थन छ, माओवादी केन्द्र र नेकपा एमालेका संयुक्त उम्मेद्वारको रूपमा यहाँ खडा हुनुभएका होनहार विद्वान, बौद्धिक व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व, तपाईहरुको आँखाको नानी जस्तो, नौनी जस्तो नरम र उहाँको विषयमा धेरै कुरा नभन्नु। यहाँहरूले एउटा विकास प्रेमी नेतालाई अब सांसदको रूपमा चुन्दै हुनुहुन्छ कमरेड अच्युत मैनाली र कमरेड त्रिलोकी चौधरीलाई भव्यताका साथ जिताउनको निम्ति पनि म आह्वान र अपिल गर्न चाहन्छु। म यति भन्न चाहन्छु कि वास्तवमा राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा दरौ खरौ उभिरहेको यो वामपन्थी गठबन्धनको अगाडि सारा शक्तिहरू आँधी तुफान सुनामीको अगाडि लत्रिए जस्तो लत्रिरहेका छन्। हामी हाम्रो निश्चित विचार, मान्यता, सिद्धान्तको आधारमा अगाडि बढिरहेका छौँ। हामी शान्तिपूर्ण क्रान्तिको दिशामा औद्योगिक क्रान्तिको चरणमा प्रवेश गर्नको निम्ति छटपटाइरहेका छौँ। हामीले हाम्रो दिग्विजयको लक्ष्य पछ्याइरहेका छौँ। त्यसो भएको हुँदाखेरि मलाई चिड पनि आएको छ, ठिक छ। म अन्तिममा यो कुरा भन्न चाहन्छु, हामी वास्तवमै भन्ने हो भने अब हामी ब्यालेट बक्सबाट समाजवाद ल्याउने दिशामा अगाडि बढिसकेका छौँ। हामी निरन्तर रूपमा अगाडि बढ्छौँ, कतै पनि रोकिँदैनौँ। हामी भन्न चाहन्छौँ यो वामपन्थी गठबन्धन जिन्दाबाद र हामी कमरेड मदन भण्डारी र पुष्पलालले देखेको सपना साकार गर्नको निम्ति हाम्रा महान चार शहीदले देखेको सपना, जनयुद्धका शहीदहरूले देखेको सपना, झापा आन्दोलनका ती वीर वीराङ्गनाहरू जसले आफ्नो रगत दान गरेर यो देशको झण्डाको रक्षा गरेका छन्, राष्ट्रिय स्वाभिमान र गौरवको रक्षा गरेका छन्। हामी पहरेदार जस्तो भएर, कमान्डर जस्तो भएर यहाँहरूको बिचमा आइरहेका छौँ। हामीले यस मानेमा यहाँहरूसँग मत मागिरहेका छौँ कि यही निजगढ हेर्नुहोस्, यो फास्ट ट्र्याकको अभियान कसले अगाडि बढायो? अन्तर्राष्ट्रिय विमानस्थलको निम्ति सबैभन्दा बढी संसददेखि सडकसम्म यही वामपन्थी गठबन्धन लडेको छ। पुरुषोत्तम पौडेल लड्नु भएको छ, रवि लड्नु भएको छ, वाम गठबन्धन लडेको छ। त्यसकारण नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति तपाईहरुसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको निम्ति वामपन्थी गठबन्धन आइसकेको छ। यो गाई बाँध्नेहरूको सङ्गठन हो। टाई बाँध्नेहरूले हामीलाई सिसाको महलमा बसेर सामन्त दलाल नोकरशाही पुँजीवादको सिद्धार्थ भएर गीता गाउनेहरूले हामीमाथि यदि गाली गर्छन् भने कोही बात छैन, हामी रोकिनेवाला छैनौँ। यस पटक हामी निजगढबाट 90% मतका साथ, शानदार मतका साथ अच्युत मैनाली र त्रिलोकी चौधरीलाई जिताउनेछौँ। अनि यदि हामीले केन्द्रमा वामपन्थीहरूको 2/3 बहुमतको सरकार बनिसकेपछि यहाँहरूलाई यो कुरा पनि थाहा छ, हामी यो देशलाई जसरी औद्योगिकरण र विकासको एउटा राजमार्गमा अगाडि बढाउने सिंहदरबारका अगुवाहरूले अगुवाई गरिरहनुहुनेछ, त्यसै गरी म भन्न चाहन्छु यो ठाउँलाई विकास निर्माणको एउटा महान अभियानमा दोहोऱ्याउने अभिभावक अच्युत मैनाली, त्यसपछि त्रिलोकी चौधरी उहाँहरू छ, हामी पुरुषोत्तम पौडेलजी पनि हुनुहुन्छ, हामी पनि छौँ। सायद उद्घोषक मित्रको भव्यताको बाँध टुटेको छ।
भाषण होइन, मिठा मिठा गीत सुनेर मन्त्रमुग्ध हुने यहाँको त्यो चाहनालाई पनि म सम्मान गर्न चाहन्छु। म यति भन्न चाहन्छु कि हामीले विगतमा के गरौँ, हामीले देश जनताको निम्ति के कति योगदान गरेका छौँ। हामीले जनताको समस्यामा पानी र माछा जस्तो सम्बन्ध बनाएर जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको, रोजगारीको मुद्दालाई अगाडि बढाएका छौँ। हामी विकास प्रेमी हौँ, हामी निर्माण चाहन्छौँ। हामी कसैलाई गाली गलौज गर्ने पक्षमा छैनौँ, हामी कसैको बालको खाल उतार्दैनौँ। नेपाली काङ्ग्रेसका मित्रहरूले पनि यस पटक एउटा सादा उम्मेद्वार जस्तो भावमा आउनुभएका अच्युत मैनाली र त्रिलोकी चौधरीलाई शानदार मतका साथ विजयी गराउनुहोस्। तपाईँहरूलाई हामी काखा पाखा गर्दैनौँ। तपाईँहरूको मुद्दालाई, तपाईँहरूको समस्यालाई, तपाईँहरूको जे जस्तो प्रब्लमहरू छ त्यसलाई पनि हामी हल गर्नको निम्ति तयार छौँ। अब म कवितामा प्रवेश गर्न चाहन्छु। आयो